हेलो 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 गाइज, जोरले नमस्ते है। धेरै दिनपछि सो हामी चाहिँ अहिले सानोतिनो ट्रिप जान लागेको। अब कता हुन्छ, अहिले चाहिँ हामी मुरियासम्म जान लागेको है। बिच बिचको बाटोहरू देखाउँछु तपाईँहरूलाई कस्तो हुन्छ सबै। सो सब फुल सेट रेडी भएर हिँडिसकेछ है। सो त्यही हो, अगाडि जाऊँ होइन। अब भिडियोहरू बनाउनु पऱ्यो क्या, त्यो बिचमा हल्का बिजी भएको थिएँ होइन, हल्का बुकिङहरू आएको थियो कि त्यही भएर बिजी भएको थिएँ, त्यही भएर भिडियो गराएन। सो अब चाहिँ भिडियो गराउन लागेको, काम त छ टन्नै, त्यही पनि अब त्यस्तै हो। सो है बाइक स्कुटी दुइटै जान्छ होइन, फुल रेडी भइछन् है। खैले त झोला त्यो कति दिनको ट्रिप हो र? 2 दिनको। आम 2 दिन घुम्ने हामी। सो के त्यो डिक्कीमा राख्ने हो? जब म राखिदिन्छु, तिमी के के ल्याउनु ल्याऊ। सो हाम्रो सुन्नुभयो के अरे, हाम्रो 2 दिनको ट्रिप हो है। चाबी पनि लाउने हो बाहिरबाट। सो है 2 दिनको ट्रिप हो है गाइजहरू। सो अब के के हुन्छ अगाडि देखाउँछु नि तपाईँहरूलाई न। ल हिँड्ने है त, जय शम्भु, नमो बुद्ध, कुलदेवताले रक्षा गरून्। टक्क हामी चाहिँ अब हिँड्ने है त। अहिले बिहानको लगभग 8 बज्न लाग्यो होला। सो है अब भिडियो धेरै लामो हुन्छ, त्यही भएर पार्ट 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 गराएर हाल्नुपर्ने हुन्छ। सो त्यही हो है। अहिले यहाँ हाम्रो चलपल देखाइदिउँ न, के भन्छ त्रिवेणी चोकको चलपल, धुलो धुवाँ बिग्रेको बाटो यस्तै छ है। ओहो चलपल यही हो ल त्रिवेणी चोकको। यहाँको बाटो सर्लक्कै पिच हाने नि हुन्थ्यो नि कहिले हो कहिले है। यस्तै छ, चर्को घाम लागिसक्यो। मैले चाहिँ जकेट सकेट लाएन, चिसो भयो। अहिले अगाडि गएर लाउनुपर्छ है टक्क। ओहो हिजो म बुटोल गएको थिएँ, पेट्रोल त हालेको हो छ अलिअलि नि। अनि एउटा कुरा यार, मैले यो चेन्ज गरेको थिएँ नि, यो नयाँ हालेको पुरा घाममा राख्यो भने त यहाँबाट पेट्रोल उडेर सब भ्याइदो रहेछ यार। म तनाव भएको यार। अस्ति हो मुर्गिया गएको थिएँ, मुर्गिया जाँदाखेरि पहिल्यै पेट्रोल पनि थियो होइन। अनि त्यसपछि फेरि के पर्छ पर्दैन भनेर 350को हालेँ। अब मैले माइलेज टेस्ट गरेको थिएँ नि त, यसको माइलेज टेस्ट गर्दाखेरि 40-42 दिएको थियो। अन्त हामीमा त्यत्रो 40-42 किलोमिटर हिँड्यो, अनि पेट्रोल 3 लिटर जति थियो होला, सब भ्याइसक्यो के अरे। भनेपछि मुर्गिया अपडाउन पुग्छ भनेर हालेको त फर्किने बेलामा त पेट्रोल भ्याइसक्यो के अरे, रिजर्भमा लिएर आएको क्या, पुरै यहाँबाट उड्दो रहेछ। सो त्यही हो, अब हामी अगाडि जाउँ है। बरघाट बजार के गरेको यार, बरघाट बजार यस्तै छ अहिले, कुनै पनि पसल खुलेको छैन, खुल्छ बिस्तारै। हामी चाहिँ गो अहेड स्टे फरवार्ड हो के हो हो कि के हो। सो त्यही हो। ल बाटोहरू यसरी बन्दैछ है, यहाँ नाली बन्दैछ बल्ल, एक लाइनको बनाइदिएर झन् धन्न आनन्द भयो। अनि उतापट्टि पसल गर्नेहरूलाई त फेरि एकदम झ्याउ छ नि त। अब हामीले त्यहीँ ब्याङ्क जानु पऱ्यो नि, यस्तो घुमेर आउनुपर्छ कि यहाँ। सो त्यही हो। हो मेरी प्रिय टक्क हिरोनी भनेर हिँडिन् स्कुटरमा। मैले अगाडि गएर चाहिँ जकेट लाउने हो यार, चेस्ट गार्ड पनि लिएर आएको छु के अरे। सो त्यही हो। क्या घाँटीसँग छ यार। My favourite Sunol city. Sunol किन किन मनपर्छ यार। आज चिनी मिलको त्यो उस्तो गनाएन नै, यो फ्याक्ट्री चलाएको छैन क्या हो। त्यतातिरको पनि सबै बाटो पिच भएछ। सही हो।
सुनौल आया, मेरो त ठ्याक्कै घाँटी समातेछ यार। धन्न यहाँ ज्याकेट माथिसम्म छेक्छ। ल यस्तै छ है सुनौल। उहाँ अगाडि पुलनिर पिचै हाने छैन क्या, नत्र त दामी छ यार, बबाल त क्या है। सो है यहाँ तिमी चाहिँ अलि यस्तरी बवाल तरिकाले बनाउँदै के अरे। ओए मासला सेट, उता हेरेको त यता खाल्टोमा परेछ यार। तुत त्यत्रो धेरै धेरै हालेर गराउँदैछ यार। ए आमा हेर यहीँ बराबर गराउने हो क्या। सो यस्तो हामी अहिले शीतलनगर कटेमै। उयो यस्तो यता मासतिर छ नि ठाउँ सराङटार भन्ने भ्लग बनाएको छु मैले, तर दामी छ ठाउँ। हो यहाँ चाहिँ घोला छ कि, त्यही भएर चिसो, त्यहाँबाट पानी झिक्दै हाल्दै गर्छ। ओइ इधर आऊ इधर, कहाँ हिलो हिलो हिँडाले छन्। 100 हान्ने बाटो हानिदिउँ है त 100। ऊ खाली छ कि रोड। ल 105। ओए नानो पनि भयो, डर लाग्यो। 113 त पुगेको थियो। ओ अब यहाँ हाम्रो आर्मीकोमा पेट्रोल त हाल्नै पर्यो, किनकि लङ सफर गर्नु छ। के हो आया, बन्द गरिदिउँ यार। ल गाइजहरू 2000को पेट्रोल हाल्यो, तिनले फुल हाले 600को। फोन उठाउ के। फाइनल्ली बटौली पुग्यो। बल्ल बटौली आए जस्तो भछ कि यहाँ पिच हान्दिएर। यिनी कति छिटो आइहिँड्नु अगाडि। म देख्दै नदेखेको यार। ल है बटौली। लखन थापा मगर चोक। आहा ट्राफिकले के लिएर हिँड्ने सही हो। ल मर्निङ भ्यू अफ बुटोल। हरिप कुदाइखिन के आवाज आयो छ्यार, त्यही स्ट्यान्डको हो क्या। सही हो। अहिले हामी त्यो डाँडातिर जाने हो कि। अहिले हामी मुर्गिया जाने हो, मुर्गिया मान्छे लिन जान छ के, त्यही भएर हो, नत्र सिधै जानुहुन्थ्यो। ओहो ट्राफिक लाइट त येल्लो मात्रै बल्छ त, यस्तो गियरै फसेको। स्कुटीमा पिकअप लिन सजिलो हुन्छ, लास्टै गियर हान्नु पर्दैन, क्लच दाब्नु पर्दैन, स्वाइँ रेस बढाइदिए हुन्छ। बाइकमा त पुरै सही हो। सेटअप लगाउनु पर्छ क्या दुध डेरीको। के हो यार, दुध हाल्ने ठाउँमा बेल्चा हालेर हिँड्ने अन्त यार।
ओ टप बक्स हो नि त पछाडिको दुइटा। ए भैया आइज यार, नत्र नेपालीले त गर्थेन हौ त्यस्तो। भैया रहेछ र पो त। ओ यो पनि हरिफ छ नि यो रिक्सा। ओ आरम्भ रिसोर्ट, हामी यतैतिर हो कि स्विमिङ आउने। सो हो त्यो त्यस्तो पर्खालहरू लाछ कि ठ्याक्क ऊ त्यहाँ रोडहरूमा ढाबा। सही हो। ल हेर्नु यहाँ पुलको पारी देख्नुभयो, यस्तो रोकेर हेर्ने टाइम त छैन। यस्तो यहाँ पुलमा वान वे गराएको छ, यसरी बाटो छेकिदिएर टक्क पुलको लगभग 30% काम भइसकेछ यहाँ। अहिलेको बर्खाले केही गरेन कि बलियो गराएन, यसरी भइरहेछ। च्यामा बिरालोलाई पचत्तै पारेछन्। कस्तो गनाएको यार। अस्ति आउँदाखेरि यहाँ कुकुर मारेको थियो फेरि। फाइनल्ली मुर्गिया पुग्यो। क्या हात दुख्यो यार मेरो त। ल मुर्गियाको गेट, मेरो ड्रोन ठोकेको त्यहाँ हो, त्यो रुखै काटिदिएछ नि यार। ओहो हरिफ चलपल छ है मर्निङ टाइममा मुर्गिया त। सही हो सही हो, मुर्गिया बजार नि बवाल छ। क्या आत्तिएको बिना हेलमेट भन्नु त, हेलमेट त हामीले नि लाइन, त्यही पनि। सही हो सही हो मुर्गिया बजार। त्यहाँबाट भित्र गएर हो कि। ल बाटो बन्ने कामहरू भइरहेको छ है। मान्छे सँगै घुम्न जाने मान्छे लिन आएको दुईवटा साधनमा टक्क घुम्न जाने हो कि। अब कता हुन्छ म भिडियोमा भनिहाल्छु नि तपाईँहरूलाई। कस्तो क्यार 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 गऱ्यो नि आवाज स्कुटीको, खतम भइसक्यो। त्यो स्कुटीमा मुस्ताङ गएर आएको नि त, अहिले त सबै पिच भइसक्यो होइन, हामी जाने बेलामा पिचै थिएन क्या। सो त्यही भएर त्यो स्कुटीलाई त अरू ह्याम्पर हान्यो कि उहाँ मुस्ताङ गएर आउँदाखेरि, नत्र नयाँ हो नि यार, अस्ति भर्खर किनेको 2 वर्ष भयो क्या। सो त्यही हो। ल एकछिनपछि भेटौँला है अब।